नमस्ते साथीहरू, आराम हुनुहुन्छ होला। आज म तपाईहरूलाई नेपालमा पायोनियरको मास्टर कार्ड कसरी एक्टिभ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले पहिला पायोनियरको मास्टर कार्डको लागि एप्लिकेसन फर्म भर्नुपर्छ, जुन म आज तपाईहरूलाई जुन कुरा सिकाउने छैन, जुन कुरा चाहिँ तपाईले आफै पनि गर्न सक्नुहुन्छ र यसको लागि मैले पछि ट्युटोरियल बनाउने छु। तर आज म नेपालमा मास्टर कार्ड, पायोनियरको मास्टर कार्ड कसरी एक्टिभ गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु।
साथीहरू, तपाईले पायोनियरको मास्टर कार्ड एक्टिभ गर्नको लागि सर्वप्रथम तपाईले जुन मास्टर कार्डको लागि एप्लिकेसन दिनुहुन्छ, त्यसपछि करिब करिब एक महिनाभित्रमा तपाईको मास्टर कार्ड यसरी हुलाक मार्फत नेपाल आउने गर्छ। तपाईले देखिरहनु भएको छ, यो मैले मगाएको एक महिनामा आएको छ। यहाँ नाम ठेगाना लेखिएको छ। अब यसलाई तपाईले खोल्नुपर्ने हुन्छ। साथीहरू, तपाईले देखिरहनु भएको छ, मेरो यहाँ यो अगाडि मेरो ठेगाना छ। यो ठेगानामा नै मेरो मास्टर कार्ड आएको छ। तपाईले देख्न सक्नुहुन्छ, यहाँ मास्टर कार्ड एट्याच गरेर पठाएको छ। अब यसलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा आउँछ। अब तपाईले देख्न सक्नुहुन्छ, यहीँ तलपट्टि पनि लेखिदिएको छ, active your card now and begin receiving payments भनेको छ, यहाँ लेखेको छ। अब साथीहरू, म तपाईलाई कम्प्युटरबाट कसरी यो मास्टर कार्ड एक्टिभ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम तपाईले राम्रोसँग हेर्नुहोस्, यस्तो हुन्छ मास्टर कार्डको फर्म्याट। तपाईले प्राप्त गर्दा पनि यस्तै पाउनुहुन्छ। अब जाउँ कम्प्युटरतिर।
जसको लागि तपाईले दुईटा मेथडबाट पायोनियर कार्ड एक्टिभेट गर्न सक्नुहुन्छ। भन्नको मतलब कि जब तपाईले पायोनियरको मास्टर कार्ड अर्डर गर्नुहुन्छ, अर्डरको लागि एप्लिकेसन फर्म भर्नुहुन्छ, त्यसपछि तपाईको जिमेलमा एउटा म्यासेज आएर बसेको हुन्छ। त्यो म्यासेज खोलेपछि त्यसैमै एउटा अप्सन हुन्छ एक्टिभेट गर्नको लागि। नभए तपाईले www.pioneer.com मा गएर सिधै तपाईको पायोनियरको आइडी र पासवर्ड लगइन गरेर त्यहाँबाट पनि एक्टिभेट गर्न सक्नुहुन्छ। आज दुईटै तरिकाले मैले तपाईलाई सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ र ब्राउजर खोलिसकेपछि त्यहाँ तपाईले आफ्नो जिमेल एकाउन्ट खोल्नुहोस्। मैले यहाँ मेरो जिमेल एकाउन्ट खोल्न गइरहेको छु। मैले आफ्नो जिमेल एकाउन्ट खोल्छु। तपाईले पनि यसरी नै आफ्नो जिमेल एकाउन्ट खोल्नुपर्छ, किनकि जिमेल एकाउन्टमै तपाईको त्यो म्यासेज मेल आएको हुन्छ। मेरो खुलिरहेको छ। ल हेर्नुहोस्, तपाईले यहाँ पायोनियरले एउटा मलाई मेल गरेको छ, active your Payoneer prepaid Mastercard भनेर आएको छ। अब यहाँ क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, dear Prem Bahadur Nepali, we notice that you have not active your Payoneer prepaid debit Mastercard yet भनेको छ हैन। यहाँ अरू थुप्रै कुरा लेखिरहेको छ। साथीहरू, तपाईले यहाँ तल देखिसक्नु भएको छ लगइन इन्टु एकाउन्ट भनेको छ। यहाँ तपाईले पायोनियरको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ यहाँ लगइन गर्नको लागि। त्यसपछि लगइन गरिसकेपछि त्यहाँ एक्टिभ भनेर एउटा अप्सन आउँछ, त्यसरी एक्टिभेट गर्न सक्नुहुन्छ। अथवा अर्को तरिकाले www.payoneer.com लाई www.payoneer.com हानेर पनि तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। म तपाईलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ पायोनियरको होम पेज हो सुरुको। तपाईले यहाँ देखिसक्नु भएको छ साइन अप, यहाँ लगइन छ। साइन अप गर्नु जरुरी छैन, किनकि जब तपाईले पायोनियर कार्ड अर्डर गर्नुहुन्छ तपाईले त्यति बेलै साइन अप गर्नुहुन्छ र त्यति बेलैको तपाईले क्रिएट गरेको आइडी र पासवर्ड यहाँ लगइनमा राखेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरौँ। त्यसपछि एउटा यहाँ नयाँ पेज खुल्छ। हेर्नुहोस्, यहाँ युजर नेम पासवर्ड भनेको छ हैन। युजर नेम र पासवर्ड तपाईले राख्नुपर्ने हुन्छ, जुन तपाईले पायोनियरको मास्टर कार्ड अर्डर गर्दाखेरि जुन सेट गर्नुभएको छ त्यो नै राख्नुपर्छ। मैले यहाँ मेरो जिमेल आइडी राखेको थिएँ र पासवर्ड त्यति बेलै तपाईले क्रिएट गरेको हुनुहुन्थ्यो, त्यो पासवर्ड यहाँ राख्नुपर्छ र लगइन गरौँ।
यसपछि नयाँ पेज खुल्छ र हेर्नुहोस् यहाँ प्रेमबहादुर नेपाली लेखेको छ, कस्टमर आइडी यो छ, प्रिपेड कार्ड छ, ब्यालेन्स 0 छ र तपाईँले यहाँ देख्नुभएको छ एक्टिभेट भनेर लेखेको छ, अथवा यहाँ सेटिङमा गएर एक्टिभेट कार्ड जुन गरे पनि एउटै हो हैन। एक्टिभेट कार्ड गरे पनि यहाँ एक्टिभ लेखे पनि जुन गरे पनि यहाँ तपाईँले जुन तरिकाले पनि गर्न सक्नुहुन्छ। ल मैले यहाँ यो एक्टिभमा क्लिक गरेँ। त्यसपछि यहाँ 16 डिजिट कार्ड नम्बर, यो चाहिँ जुन कार्डको माथिपट्टि यो बोल्ड अक्षरमा लेखिएको हुन्छ 16वटा पिन नम्बर, 16 डिजिटको कार्ड नम्बर, त्यसलाई तपाईँले यहाँ इनपुट गर्नुपर्ने हुन्छ। ल आउनुहोस् त्यसलाई चाहिँ इनपुट गरौँ। ध्यान दिएर इनपुट गर्नुहोला, मिस्टेक नहोस्। यसपछि यहाँ सिलेक्ट 4 डिजिट पिन भनेको छ। यो चाहिँ तपाईँले जस्तो एटिएम कार्डबाट पैसा झिक्दाखेरि जुन पिन नम्बर हाल्नुहुन्छ नि त्यस्तै सेम त्यस्तै यो मास्टर डेबिट कार्डको लागि पिन नम्बर जुन चाहिँ तपाईँले एटिएमबाट यो मास्टर कार्ड युज गरेर पैसा झिक्दाखेरि पिन पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यो पासवर्डको लागि तपाईँले यहाँ 4 अङ्कको पिन राख्नुपर्ने हुन्छ। तपाईँले यो पिन बिर्सनु पनि भएन हैन। तपाईँले यदि बिर्सनु भयो भने मास्टर कार्ड युज गर्न सक्नुहुन्न। त्यसको लागि ध्यान दिएर सम्झिने खालको र कसैलाई पनि थाहा नहुने खालको पिन नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। आउनुहोस् मैले यहाँ सेट गर्छु र कन्फर्म भनेको छ माथि जे राख्नुभएको छ त्यो सेम राखिदिनुहोस्। त्यसपछि यहाँ I agree to the cookies policy भनेको छ, यहाँ चाहिँ टिक गरिदिनुहोस्। त्यसपछि एक्टिभमा क्लिक गरिदिनुहोस्, तपाईँको मास्टर कार्ड एक्टिभ हुन्छ। ल हेर्नुहोस् कन्फर्मेसन भनेको छ, यहाँ पढ्न सक्नुहुन्छ your card has been successfully activate भनेको छ। यो चाहिँ एक्टिभेट भइसकेको छ। मेरो यहाँ ब्यालेन्स 0 छ। मैले यो कार्डलाई युज गर्नको लागि कि त मैले फन्ड ट्रान्सफर गर्नु पर्यो, नभए तपाईँले अनलाइनबाट मनी अर्न गर्दाखेरि यो मास्टर कार्डको पिन नम्बर तपाईँले सेट गरिसकेपछि अलरेडी तपाईँको यो मास्टर कार्डमा त्यो ब्यालेन्स आउँछ। तपाईँले इन्टरनेट मार्फत जति पैसा कमाउनुहुन्छ त्यो चाहिँ यसमा आउँछ। यो त थियो नेपालमा मास्टर कार्ड कसरी एक्टिभेट गर्ने भन्ने कुरा मैले तपाईँलाई सिकाएँ। र मेरो ट्युटोरियल तपाईँलाई राम्रो लाग्छ भने प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। Thank you.